हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। धेरै साथीहरूले मलाई तपाईको कौसी खेती कस्तो छ देखाउनु न भनेर सोधिराख्नुहुन्थ्यो। त्यही भएर आज मैले सानो भिडियो बनाएर हजुरहरू समक्ष लिएर आएको छु। यो मेवाको बुटो पनि छ, कति थरी थरी सानो ठाउँ छ तर धेरै थरी थरी रोपेको छु कि मैले है। यस्तो राम्रो मेवाको बुटो पनि भएछ। अब यो कहिले फल्छ र खान पाइन्छ, फेरि फलेछ भने अर्को भिडियो पनि लिएर आउनेछु। कागती पनि रोपेको छु, ल हेर्नुहोस् यस्तो कागती पनि रोपेको छु। अब हुने हो कि के हुने होला है, धेरै एकै ठाउँमा धेरै थरी रोपेको छु। लगाउन फेरि मलाई अनेक थरी चाहिने कि फेरि, तर ठाउँ चाहिँ थोरै बनाइहालेँ उति बेला। करेलो लगाएको हेर्नु न, करेलाको फेरि सबै बुटोहरू मरेर पानी पानी बढी भएर हो कि के हो कुन्नी, सबै मलाई फेरि अहिले अलिअलि पलाउन लागेको छ। अलिअलि टिपेर खाइयो, तर धेरै यतिखेर सोचे जस्तो खान पाइएन। यता अर्को मेवाको बुट छ फेरि, अर्कोमा भने फलेछ, अलिअलि दाना फल्लाएको छ, सात आठवटा जति दाना लगाएको छ। अब हेरौँ यसले पाकेर खान कतिको दिन्छ, नखाने बेलासम्म हुने हो कि होइन, अर्को खाने बेला पाइएछ भने फेरि अर्को भिडियो पनि बनाउनेछु। अर्को फेरि यता हिउँदे सिमी पनि लगाएको छु। ओहो, मलाई त फेरि हिउँदे सिमी भनेपछि चौपट मनपर्ने हिउँदे सिमी पनि लगाएको छु, हेर्नुहोस् त। फेरि यता यो अर्को यो तरुल पनि लगाएको छु यही झ्याङमा, यसमा तरुल छ। यसमा फेरि यो कति राम्रो खालको तरुल छ, चाख्लो चाख्लो हुने खालको, ठुलो खालको हुने खालको जस्तो तरुल हो यो, लामो नभइकन फिजारिएर जाने खालको तरुल हो। यो पनि लगाएको छु। हिउँदे सिमी पनि माथि नै पुगिसक्यो, तल्लो ढलानबाट लगाएको माथिल्लो ढलानसम्म आइसक्यो। यसमा फेरि फुल पनि छ, मलाई फेरि फुल पनि बिहान बेलुका पानी फेर्दाखेरि अङ्खारोमा राख्नु चाहियो, त्यो भएर फेरि फुल पनि लगाएको छु। थरी थरी थरी। फेरि हेर्नु न यो घिरौलाको पात के हुन लागेको कुन्नी, फेरि पहेँलो भएर सबै अब बुढो हुन लागेको छ कि कुन्नी, धेरै फल्दा नि फलेन, बल्ल यसो अहिले बरु फल्न लाग्थ्यो अलिअलि, यस्तो पहेँलै भइसक्यो पातहरू। यसलाई टिपेर फालिदिँदै राख्दै गरेछु, तर फेरि त्यति राम्रोसँग फस्टाएको झाल त छैन। फेरि यता हेर्नु न यो बोदो पनि लगाएको छु, फेरि बोदो पनि औषधिको लागि रूपमा हुन्छ भनेर बोदो पनि लगाएको छु। चिप्ले भिन्डी पनि लगाएको छु। घिरौँलाको यस्तो भएछ, पहेँलो भएर गएछ घिरौँलाको झाल चाहिँ, पातहरू सबै पहेँलो पहेँलो भएछ। यत्तिको फलेपछि त खाना त पाइन्छ होइन साथीहरू, एक दुई छाक भए पनि टर्नलाई टर्छ। धेरै त यसबाट फले छैन, त्यही 8-10 वटा भन्दा खान पाइएको छैन। अब यत्तिको बचिलाहरू भएछ। अलि अस्ति नै अलि फलेको थियो, बिचमा धेरै पानी पऱ्यो, त्यो भएर हो कि त्यति फल्न सकेको छैन अहिले। अब बल्ल फेरि बचिला लाउन लाग्छ, अब भने फेरि खान पाइन्छ कि अर्को जमटमा भन्ने लागिरहेछ। फेरि यो एउटा घिरिम्लो भनेर लिएर आएको थिएँ, यस्तो तिरिम्लो भन्ने जस्तो तिरिम्लो भन्नुहुन्छ साथीहरू है। यहाँ कोही कोही दिदीबहिनीहरूलाई देखाएको यो त तिरिम्लो हो भन्नुहुन्छ। यो कस्तो लामो लामो हुँदो रहेछ, सबै काँडा काँडा पारेको हुँदो रहेछ। यो त मैले फर्स्ट टाइम खाएँ साथीहरू, अलिकति लामो भएको थियो अर्को एउटा, कस्तो हुँदो रहेछ भनेर चाखेर खाएको त फर्स्ट टाइम खाएँ, तर खान त मिठै हुँदो रहेछ, तर घिरिम्लोभन्दा थोरै डिफ्रेन्ट नै आउँदो रहेछ यसको स्वाद। तिरिम्लो हो भन्नुभयो, मैले फेरि घिरिम्लो भनेर रोपेको थिएँ। यो पनि नयाँ अर्कै थरीको पाइयो, यसको पनि छुट्टै स्वाद चाहिँ मिठै भयो, राम्रै लाग्यो। तर अचम्म लाग्यो कि मलाई यो घिरिम्लो जस्तो लागेन के, अर्को हेर्दाखेरि सानो बियो सेम घिरिम्लो जस्तै छ। फेरि यता अर्को तिते भिन्डा नै लगाएँ। ओहो, यो तिते भिन्डाले त मलाई यति दिक्क बनायो कि यति ठुलो भएर बिरुवा भयो, तर फल्दै फलेन, फुल्दै झर्दै फुल्दै झर्दै गरेर दिक्क बनायो। मेरो पालो नि सबै काटेर फाल्दै थिएँ, फेरि अहिले यस्तो काइना हालेर फेरि भएछ।
धोका दियो यो के हुन्छ।
अब हेरौँ यसपालि नि फेरि उयो फुल्दै झर्दै गऱ्यो भने यो बुटै फालिदिने भन्ने मेरो सोच छ।
सबै फल्दै फलेन हेर्नु साथीहरू।
अब यसरी काइना काटेर हाँगै काटिदिएको त काइना पलाएर फेरि फुल्न लागिसकेको हो।
यसलाई
यस्तो भएछ ल हेर्नु, कति राम्रो आहा, मन कहाँ आएको छ, मल पाएको छ के अरे भन्नु कहाँ आएको छ।
साह्रै
यसैमा अब कति फल्छ फल्दैन यसैको काम छ।
लगाइदिएको मारेर
यसैमा फेरि करेलो पनि लगाएको छु। लगाउन त धेरै थरी लगाएर पनि हो कि कुन्नी, त्यस्तो पनि लाग्छ मलाई।
बुझाउने यो ड्रागन
यहाँ फेरि ड्रागन फ्रुट पनि लगाएको छु। ड्रागन फ्रुटमा पनि अलिअलि खान पाइयो। जस पोहोर 2 वर्ष भयो लगाएको, 2 वर्षमा फेरि अहिले चाहिँ फलेर खान पाइयो।
हालेर यसो
यो भने राम्रै भयो, योबाट भने सन्तुष्टि नै छु म। अझै फेरि धेरै नै फलिराखेको छ, सानो फुल खेल्दैछ।
यतिखेर फुल खेल्ने सिजन रहेछ, राम्रै फलेछ यसको। योबाट भने सन्तुष्टि छु म, राम्रै फलेछ। हेरौँ अब फेरि कस्तो हुन्छ। यतिको भएको ड्रागन फ्रुट चाहिँ आफ्नो घरमा उत्पादन गरेको मिठो लाग्यो, राम्रो लाग्यो, राम्रो हुँदो रहेछ। छतमा लगाएको तरकारी खेतीमा पनि राम्रो, यो पनि अर्को राम्रो उत्पादन हो भन्ने लाग्यो मलाई। राम्रोसँग फुलेछ, साना साना मसिना मसिना फुलहरू फुल्दैछन्, अझै पनि निस्कँदैछन् साना साना कोपिलाहरू पनि। राम्रो छ, राम्रो लागेछ मलाई। अब भने यसको फेरि कस्तो गर्छ, एकचोटि राम्रै होला जस्तो गरेछ। बरु जति धोका दियो त यही तिते भिन्टाले दियो। यता फेरि अर्को हेर्नु न, डल्ले खुर्सानी पनि रोपेको छु, सानो भएछ, मर्न लागिसकेको थियो, ठुलो थियो बिरुवा, मर्न लागिसकेको थियो, सुके सुके गरेको थियो। फेरि यसलाई मलजल गरेको त राम्रो निस्केला चिकहरू। अब एकचोटि यसले पनि खान दिन्छ कि डल्ले खुर्सानी भन्ने त्यो औषधिको रूपमा नि हुन्छ भनेर लिएर आएको मैले, राम्रो फलेको थियो। यता फुल पनि रोपेको छु फेरि त्यही ठाउँमा। अब तिहार आउन लाग्यो, दसैँ तिहार आउन लाग्यो, फुलहरू चाहियो भनेर फेरि त्यो फुल पनि त्यसको लागि रोपेको छु। यस्तो गरेर बनाएको छु साथीहरू। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। ठिक हेर्दाखेरि कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझावहरू दिनुहोला। बरु अर्को कुरा भने यो भन्टाको मुन्टामा त्यो कुहिएर त्यस्तो हुने, त्यो भन्टामा खालि किराले खाएर मुन्टा टिप्दै भाँच्दिँदै फाल्दै गर्नुपर्छ। त्यो के कारणले भित्रभित्र कुहिएर जाँदो रहेछ, त्यो कहाँबाट बस्दो रहेछ त्यस्तो किरा पनि। बाहिर बोटो ठिक देखिन्छ, भाँच्दाखेरि भित्र भने त्यसरी कुहिएर गएछ। हेर्नु त यसरी गयो यो। अब के गर्ने यसलाई, पातहरू नि खाएर सत्यानाश बनाइसक्यो। केले खान्छ खान्छ त केही देख्दिनँ वरिपरि, केले खायो खायो, यसरी सबै सत्यानाश बनाइदिइसक्यो पात। यस्तै यस्तै गर्दा गर्दा सबै सक्ने होला कि, अचम्म लाग्छ मलाई पनि घरिघरि, केले खाँदो रहेछ यस्तो राति राति आएर।
पात पनि सबै खाइदिएर हेर्नु न साथीहरू, यस्तो बिजोग त बनायो नि, के गरौँ, मनमा दुखेको छ।
अलिअलि औषधिहरू पनि राखिदिएको छु, तर पनि खै के केले खान्छ खान्छ थाहै पाएन मैले।
अब फलेर पाइहाल्छ तपाईँलाई।
हेरिरहेको छु तर केही देख्दिनँ। हेर्दाखेरि राम्रो भयो बोट, अब यसले कस्तो दिन्छ उत्पादन त्यो भने हेर्न बाँकी नै छ।
यस्तै छ साथीहरू मेरो, अरू केही छैन, यस्तै छ। अनि यता यो तरुल पनि लगाएको छु,
मलाई सबभन्दा यही तिते भिन्डाले चाहिँ त्यति राम्रोसँग दिन सकेन।
लगाएको छु, मजाले झ्याङ्गेको छ।
फेरि यता अर्को तरुल पनि लगाएको छु।
अनि पात सबै सबै खाइदिएर गएको गरेको रहेछ।
तरुल फेरि अर्को ठाउँमा लगाएको तरुल यसरी झाँगेर रेलिङ रेलिङ गएको छ। यसलाई पनि त्यही भाँडोमा नै लगाएको छु।
सानो बनाइदिएछ है, टक्कै खाइदिएर गएर
यसरी हिँडेको छ, रेलिङ रेलिङ हिँडेको छ। हेरौँ यसले कतिको खाना दिन्छ। यस्तो छ साथीहरू मेरो यो तरकारी बारी। यही छ। ड्रागन फ्रुटमा भने असन्तुष्टि छु।
फुल दियो भने
यस्तै यस्तै गरेको छ। यता अर्को फेरि गमलामा फुल पनि लगाएको छु। यता यो फुलहरू पनि फेरि घरमा सजावटको लागि पनि चाहियो, राम्रो हुने भयो। अङ्खरामा पानी फेर्न नि दिनहुँ चाहिने। तरकारी खेती यस्तै छ साथीहरू। मलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, देखाउनु न हजुरको तरकारी खेती कस्तो गर्नुभयो, माथि कौसीको जान नि पाइएको छैन हजुरको घरमा, यसो देखाउनु न भनेर भनिराख्नु भएको थियो। त्यही भएर मैले आज सानो भिडियो बनाएकी छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। फेरि हजुरहरूलाई ठिकै छ राम्रो लाग्यो भने म फेरि फेरि पनि अर्को भिडियो बनाउने छु। यो खुर्सानी पनि छ यता अर्को, खुर्सानीको बिरुवा पनि लगाएको छु। अघिको डल्ले खुर्सानी थियो, यो चाहिँ अलिकति त्योभन्दा थोरै लामो खालको छ, तर यो पनि पिरो कडा हुँदो रहेछ साथीहरू। यसमा खाँदाखेरिको स्वाद भने अति मिठो रहेछ। यो पनि मिठो खालको मन पर्यो मलाई। यो खुर्सानी पनि फल्न नि राम्रो फलेको छ। यता फेरि अर्को मसिनो खुर्सानी लगाएको छु कि, मसिनो खालको लामो। अर्को फेरि यो के भन्छ अरे त्यो मरियाठे पनि यहाँ लगाएको छु। त्यो पनि फेरि एकदम औषधिको रूपमा हुन्छ। खुर्सानी पनि जतासुकै खुर्सानी लगाएको छु, तर फलेको भने त्यही बुट्टामा, त्यो दुईवटा बुट्टामा फलेको छ। यता पनि फल्नलाई सुरु गरेको छ अर्कोमा। सानो सानो भाँडोहरूको पनि युज गरेर राखेको छु। यता फेरि फर्सी पनि लगाएको छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Okay, bye.